स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। हामी तक्सार पिकुवा खोला हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागिरहेको छ। आज हामी यसैको बारेमा चाहिँ छलफल गर्नेछौँ। मैले यी कुराहरू कलेक्सन गरेर हजुरहरू सामु चाहिँ लिएर आएको छु। सर्वप्रथम आइपिओ निष्कासन मिति रहेको छ। यो कम्पनीले 2083 वैशाख 23 गतेदेखि 26 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्ने भन्ने कुरा आइरहेको छ। र निष्कासन विवरणमा हेर्छ भने चाहिँ कुल निष्कासन 42,30,668 किता रहेको छ। न्यूनतम आवेदन तपाईँले यसमा 10 किता आवेदन दिनु पर्यो र अधिकतम आवेदन 50,000 किता तपाईँको यसमा चाहिँ अधिकतम आवेदन रहन्छ। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ कुन रहेको छ त भन्दा परू क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी यसको अङ्कित मूल्य रहेको छ 100 रुपियाँ प्रति सेयर। 100 रुपियाँ तपाईँले एक किता चाहिँ 100 रुपियाँमा एप्लाई गर्न सक्नुहुन्छ। र care rating care NP BB+ rating चाहिँ यो कम्पनीले पाएको छ। भनेको के कुरा दर्शाउँछ भन्दा यो कम्पनीमा लगानी गर्नु भनेको तपाईँको औसत जोखिम रहेको छ भन्ने कुरा यहाँ दर्शाउँछ। र अधिकतम किता कति रहेको छ? 50,000 किता रहेको छ। अनि त्यसै गरी आयोजनाको वित्तीय अवस्था हेर्छौँ भने चाहिँ प्रति मेगावाट लागत कति रहेको छ? 23.53 करोड रहेको छ। र तपाईँको लगानी गरेको पैसा फिर्ता हुने अवधि 9.17 वर्ष रहेको छ। र विद्युत अनुमति पत्र बाँकी अवधि भनेको 24 वर्ष 4 महिना। भनेको कस्तो हुन्छ भने अहिले यसलाई एक्सटेन्ड गरेर अब 50 वर्ष पुर्याउने भन्ने कुरा आइरहेको छ होइन। 30 वर्ष अवधिमा 5 वर्ष कति महिना सकियो? 5 वर्ष 8 महिना सकिसकेको छ। अब कति रहेको छ? सरी साथीहरू, 4 वर्ष 8 महिना सकिसकेको छ होइन। अब चाहिँ 24 वर्ष 4 महिना चाहिँ यसको बाँकी रहेको छ। अब जस्तै तपाईँले यसमा कति पैसा लगानी गर्ने, 10 किताको लागि 1000 रुपियाँ, 100 किताको लागि 10,000, या 1000 किताको लागि 1 लाख, 10,000 किताको लागि यो भयो। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। ल त साथीहरू, अब हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर के के कुराहरू बुझ्नुभयो, के के कुराहरू बुझ्नु भएन कमेन्ट गर्नुहोला, जसले गर्दा हामीले भिडियोमा धेरै कुराहरू इम्प्रुभमेन्ट गर्न सकौँ होइन। हस् त, धन्यवाद।